चाहिँ हाम्रो धरानको समाज गुम्बा।
आफ्नो वेशभूषा, आफ्नो जाति संरक्षण गर्नुको लागि हाल न। यस्तो खबरहरू छिटो छिटो पास गरोस् न।
म चाहिँ घरदेखि चाहिँ भ्लग गर्छु भनेर आएको थिएन। अनि यहाँ चाहिँ एक्कासी है यहाँको गुम्बा देखेर अनि यता वरपर कस्तो राम्रो रहेछ है, त्यही भएर चाहिँ म फोहोर यसरी जलाउँदै हुनुहुन्छ है हाम्रो छलफल।
अब आँखाले देखिन्छ, बिजुली छैन, बत्ती बाल्नु पर्यो।
हाई एभ्रिवान, टेस्टले म चाहिँ दरेमा भोटे, हाल चाहिँ धरानदेखि। र आजको भ्लग चाहिँ तपाईँहरू ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला है धर्चा। म चाहिँ आज धरानको समाजबाट स्टार्टिङ गर्दैछु, गुम्बाबाट स्टार्टिङ गर्दैछु। अनि यहाँ चाहिँ आज मिटिङ छ नि त, त्यही भएर चाहिँ घरमा कोही नभएर चाहिँ म आएको। दिदीबहिनीहरू हुनुहुन्छ नि त समाजमा। अनि यो चाहिँ हो हाम्रो धरानको गुम्बा भोटे समाज प्लस है। अहिले चाहिँ हामी आएको थियौँ र क्यामेराम्यान चाहिँ मेरो छिमेकी, मलाई थाहै थिएन छिमेकी पनि जाने रहेछ। अनि हामी चाहिँ अगाडि आएको थियौँ आसाङमा। म चाहिँ घरदेखि चाहिँ भ्लग गर्छु भनेर आएको थिएन। अनि यहाँ चाहिँ एक्कासी है यहाँको गुम्बा देखेर अनि यता वरपर कस्तो राम्रो रहेछ है, त्यही भएर चाहिँ म स्टार्टिङ गरेको। अनि धन्यवाद तपाईँलाई। यहाँ चाहिँ हो गुम्बा, जुन यो भवन चाहिँ अहिले रिसेन्टली बनेको हो, 1-2 वर्ष भयो होला। अनि यस्तो छ। ए हो र, ए यो गुम्बा बनेको चाहिँ नयाँ भवन बनेको चाहिँ
नयाँ भनेको समथिङ अब 4 वर्ष।
ए लु। अनि अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ है। अनि यहाँ हेर्नु न, हामी चाहिँ यहाँ यो सबै भिजिरहेछ है। अनि हाम्रो छिमेकी हाई, इतना प्रीति आप के खाता हो अरे के। अब हामी भवनभित्र जाँदैछौँ। अनि यो चेयरहरू चाहिँ हामीले सबै धोएको अघि है। अनि यहाँ मिरल छ। अनि यहाँ चाहिँ सबै पुरा के भन्छ झारपात उम्रेछ नि त, अनि सबै सफा गर्दै हुनुहुन्छ। कति महिना बाद भएको नि त अहिले। अनि अब माथि चाहिँ हामी तपाईँहरू देखाउने छु। यो चाहिँ हाम्रो धरानको समाज गुम्बा सबै। अनि मैले कहिले पनि देखाएको थिएन नि त, अनि त्यही भएर चाहिँ आज देखाउँदैछु। यहाँदेखि चाहिँ यो चाहिँ लोकेसन बगरकोटको सिधै तलनिर छ। हेलो, हाई भनिदिनुहोस्, तपाईँको शुभ नाम अरे।
म छोजुङ लामा भोटे।
हुन्छ।
ध्यान आकर्षण गर्न चाहन्छु। आज मिति 2082 असार 7 गते शनिबारको दिन श्री हिमाली शिङ्सा भोटिया समाजको चौमासिक बैठक हुन गइरहेको छ र यो बैठकको अध्यक्षको अध्यक्षताको आसन ग्रहण गर्नुको निमित्त हाम्रो समाजका अध्यक्ष श्री निमा पुन्सुवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस हिमाली शिङ्सा भोटिया समाजका निवर्तमान अध्यक्ष श्री निमा किरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु। यसै गरी समाजका निवर्तमान अध्यक्ष श्री बोम्बु भोटेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो समाजका निवर्तमान अध्यक्ष श्री छोजुङ लामा भोटेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु। र यस चौमासिक बैठकमा उपस्थित समाजका सम्पूर्ण कार्य समितिहरूलाई एकमुष्ट आसन ग्रहण गर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण सदस्यहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। आज हाम्रो तपाईँको अधिवेशन सम्पन्न भइसके पश्चातको पहिलो चौमासिक बैठकमा हामी उपस्थित हुन गइरहेको छौँ र आज हामीले गरेको निर्वाचित भइसके पश्चात गरेको कार्यको तपाईँको चाहिँ विषयमा जानकारी र आजको यो छलफलमा तपाईँको चाहिँ आफ्नो प्रस्तावहरू राखिदिनुको निमित्त हाम्रो यस तपाईँको चाहिँ समाजका अध्यक्ष श्री निमा पुन्सुवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। तिमीले चाहिँ ताङ रक्कुमेको संस्था सिकेको किरो समाज अनि अहिले चाहिँ तामगाङ अनि समस्या सिके लागेर उसलाई छ्याप्दै सिके लागेर अहिले चाहिँ स्याङ्गे अहिले चाहिँ मैले टोर हल्लै सुक्को उसले अहिले चाहिँ दुई छिटो लागेर न अहिले चाहिँ यो माग्नु भर्खरै न दोम्दोमा घाटी ल पक्तुमा किन लागिल अहिले चाहिँ रुई र बिरो ठिक लाग्यो समाज विषयमा लगभग आजभन्दा 20-22 वर्ष पुगिसकेको छ।
हाम्रो प्रतिनिधि तपाईँ गर्नुभयो भन्नुभयो।
2060 सालमा स्थापना भएको 22 वर्षको अवस्थामा हामीले के कति प्रगति गर्यौँ भन्ने कुरो त यो संरचनाहरूले नै प्रमाणित गरेको छ र त्यसमा धेरै सबैको योगदान छ। सुरुवातीमा हामीले गऱ्यौँ, यसमा हामीले केही मात्रामा अलिकति हामीले गऱ्यौँ भन्ने एउटा गर्व। त्यो मान्छे पनि यो गुम्बाको लागि इच्छा गरेर आउँछ भने हामीले रोक्न मिल्दैन। गुम्बाको लागि त अझ कुरिएर जानुपर्ने हुन्छ। जस्तै एकजना कमल भण्डारी भन्ने हुनुहुन्छ, उहाँ बाहुन नै हो, तर उहाँ रिम्पोछी गरिसक्नु भएको छ, उहाँले चाहिँ पिएचडी गरेर गइसक्नु भएको छ। भण्डारी उहाँ बाहुन हुनुहुन्छ। त्यस्तो खालका व्यक्तिहरूलाई पनि हामीले भोलि लामा राख्नुपर्ने अवस्था आउन पनि सक्छ। र यो गुम्बालाई कसरी व्यवस्थित गर्नुपर्ने हो हामी आफै छलफल गरौँ, यो समाजलाई कसरी व्यवस्थित गर्नुपर्ने हो हामी आफै छलफल गरौँ। त्यति बेला अधिवेशन हामीले
यहाँ उपस्थित सम्पूर्ण सबैलाई नमस्ते। त्यसैले मेरो प्रस्ताव के छ भने एउटा दुख्याङको विषयमा छ। यदि हामीले दुख्याङ उठाएको 4-5 महिना भयो, किन हामीले छिटो यो दुख्याङ उठाउनुको कारण भने त्यो पीडितलाई छिटो राहत होस् भनेर उठाएको। हामीले यो शीर्षकमा उठाएको दुख्याङ किन नाली, किन रोड, किन यसमा लायो? यो के जिम्मेवारी हो? यो यस्तो गैर जिम्मेवारी काम नगरौँ। हामी कुन शीर्षकमा काम गर्ने हो कि हामीलाई उठाउँदा लु नाली बनाउँदा हामीलाई पैसा लाग्ने रहेछ, लु उठाउँ भन्नु पर्यो। दुख्याङ जस्तो चिजमा यसरी गैर जिम्मेवारी काम गर्ने, यो दुख्याङ जस्तोलाई यस्तो गर्नु मिल्छ? यो बिल्कुलै गलत छ, यो सरासरी गलत छ। यसमा तपाईँ हामी सबले बुझ्न आवश्यक छ। किन दुख्याङ उठायो त? दुख्याङ भन्ने चिज त छिटो छिटो दिलाउने होइन र? कि यसरी पेन्डुलम राखेर अनि अरू काम योजनामा लाउने हो र? हो, यो मेरो पहिलो प्रस्ताव। जाति उयो आफ्नो वेशभूषा आफ्नो जाति संरचना गर्नुको लागि हाल न, यस्तो खबरहरू छिटो छिटो पास गरोस् न। नाना थरी न राजनीतिको कुरा छ न के, यसको लागि हामीले बनाएको होइन यो बिल्कुलै, यो सरासरी गलत छ। यस्ता कुराहरू सचाउँ, यदि सचाउने हो भने, नभए यहाँ चल्दैन। अनि अर्को कुरा, अनि जति 20-22 वर्ष भयो यो समाज बनाएको, गर्ने जे होस् मान योगदान गर्ने मान्छेहरूलाई हामी सम्मान गर्छौँ, सलाम गर्छौँ, उहाँलाई इतिहासले सम्मान गर्छ। मैले यो काम गरेँ, नि छिमे, यस्तो बिल्कुलै नल्याउ। यहाँ यसले के ल्याउँछ त? फाटो ल्याउँछ भोलि। ओह धरानमा ए छिटो छैन हो कि छैन नि, यहाँ त 40-45 घरको खुन पसिनाले बनाएको यो कुराहरू नल्याउ। यहाँ यदि साँच्चै नै आजदेखि सुध्रेर जाने हो भने, तिलुक समाजकै तौरमा जाने हो भने कसरी जाउँ भन्दा यो संस्थाभित्र राजनीति हुन्न, प्रतिशोधको भाव हुनुहुन्न, अनि यहाँदेखि धार्मिक कुरा हुनुहुन्न, अनि तेरो मेरो हुनुहुन्न। हो, यही कुरादेखि वञ्चित भएर जाउँ।
हामी यहाँनिर एक हप्ता पनि सकिँदैन, सिस्टममा जानु पऱ्यो। ल ठिक छ, अब जीवन मैले चाहिँ यो थप प्रस्ताव छ भने भनेर मागेको, थप प्रस्ताव भन्दा पनि हाम्रो यहाँ प्रस्ताव माथि नै यो छलफल भइदियो, कहाँ छ मुख्यको 4 नम्बरमै छलफल भयो जस्तो लाग्यो है। अब सुब्बा भाइले भनेको कुरा चाहिँ यो अघिल्लो कार्य समितिले गर्नुपर्ने हो। अघिल्लो कार्य समितिले भनेको कुरालाई चाहिँ हामीले चाहिँ अधिवेशनलाई बोलाउने हो। त्यति बेला सुब्बा भाइले अध्यक्ष हुनु नै हुनुपर्छ भनेर हामीले भनेकै हो। अब कार्यान्वयन गर्ने बाटो अब मेरो हातमा आयो। अब त्यति बेला भनेको आफूले पनि अहिले कार्यान्वयन गर्ने होला। तर जुन अब यो किन बाटोमा लगायो, किन अहिलेसम्म दुख्याङ भन्ने कुरा, दुख्याङ जब उठाइयो, उठाउँदाखेरि उहाँहरूलाई नै हाम्रो सचिव मार्फत इन्फर्म गरिसकेको हो। इन्फर्म गरिसकेपछि उहाँहरूलाई दुख्याङ चाहिएन, हामी लाँदैनौँ, के के गर्नुपर्ने छ समाजले गर्नु भन्ने उहाँहरूले स्वीकृति दिइसकेपछिको अवस्थामा यो बाटोमा हामीले लगायौँ।
अब मैले
अब यहाँ मैले अघि पनि भनिसकेँ कि यो बाटोमा दुख्याङको पैसा लगाउनु हुँदैन हो। त्यही भएर फेरि हामीले चाहिँ महिनाको 500-500 रुपियाँ उठाएर 2000 हामीले उठाउँदैछौँ। त्यो पैसा हामीले त्यति बेला चाहिँ दिने नभएको अवस्थामा त कसरी कसरी हाल्नुपर्ने त म पनि गाउँमा थिएँ होइन, तर कतै पैसा भएको कारणले गर्दाखेरि फेरि दुख्याङलाई हामी दुरुपयोग समाजका लागि के के को लागि आवश्यक पर्छ त्यसमा प्रयोग गर्नु भनेर उहाँले निर्णय दिए।
दुक्च्याम उठाएर चाहिँ तिन परिवारलाई दिने र यो दुक्च्याम तपाईँको चाहिँ उठाइसके पश्चात तिनै तपाईँको चाहिँ पीडित परिवारसँग संवाद भएको छ हाम्रो, जसमध्ये फुर्बु छिङ हो। सोनम दाइले के भन्नु, तपाईँहरूले दुक्च्याम उठाइदिनु धन्यवाद, तर त्यो मैले पाउने दुक्च्याम चाहिँ मेरो बाउ आमाको स्मृतिमा, मेरो स्वर्गीय बुवाको स्मृतिमा समाजको कुनै एउटा तपाईँको चाहिँ निर्माण कार्यमा खर्च गर्नु होला भनेर उहाँले त्यो जवाब दिएको हुनाले चाहिँ ती दुक्च्यामहरू तपाईँको चाहिँ फेरि खर्च व्यक्तिले गरेको होइन, कार्य समितिको छलफल गरेर तपाईँको चाहिँ गरे जानकारी गराएर अध्यक्षलाई। दोस्रो कुरो मिन्जुङ दाइले के भनेको छ भन्दाखेरि उसले लिन भनेको छैन, उसले के भनेको छ भन्दाखेरि चाहिँ सबैजना भेला होस् न, पहिला सबैजना भेला भइसकेपछि छलफल गरौँ, गरेपछि अनि त्यहाँ लिनु छ कि अब मैले त तपाईँको समाजलाई लिनुपर्नेछ, त्यति बेलै सल्लाह गरौँ भाइ, अहिले हाललाई चाहिँ म लिन्न भनिसके पश्चात अब त्यो भनेको चाहिँ अनिश्चितकाल भयो क्या, मिटिङमै आउँदैन, समाजमै आउँदैन, भनेपछि समन्वयकारी भूमिका भयो। अब लप्साङले के भन्नु भन्दा लाप्साङले होइन दाजु अब सबै काम सकिसक्यो, अब त्यो दुक्चा मलाई पर्दैन, तपाईँहरूले समाजमै तपाईँको चाहिँ निर्माण कार्यहरू के के छ पुण्यको काममा तपाईँहरूले लागू गर्नु भनिसके पश्चात चाहिँ तपाईँको चाहिँ अनि हामीले अब आपतकालीन तपाईँको चाहिँ यहाँ अवस्था आयो, आपतकाल के आयो त भन्दाखेरि यो बाटो निर्माणको लागि चाहिँ 23,500 रुपियाँ तत्काल दिनुपर्ने हो। दोस्रो कुरो के छ भने यो हाम्रो किप समाजको तपाईँको खाने पानी काटेको थियो, मिटर तपाईँ खोलामा पुर्याएको थियो, खोलादेखि तपाईँको 1 किलोमिटर खोलादेखि टिपेर यहाँ राखेको थियो।
कहिले लिएर आएको होला?
अब खाने पानी त तपाईँको त जोड्नु पऱ्यो, काम गर्नु पऱ्यो, पिउनु पऱ्यो पानी। अनि खाने पानी जडानको लागि खाने पानीको सबै शुल्क तिरेर जडान गर्दाखेरि 16,000 रुपियाँ खर्च भयो। अति आवश्यक चिजहरूमा त्यो दुक्चा खर्च भएको छ। अब यसलाई नकारात्मक रूपले लिनुभन्दा पनि यसलाई चाहिँ सकारात्मक रूपले लिँदा हुन्छ। अब यसको फेरि हिसाब किताब छ, 26 परिवारको चाहिँ जम्मा जम्मी 5,000 तपाईँको चाहिँ हाम्रो लगानी भइसकेको छ। अब यो कार्य समिति बनिसके पश्चात यो कार्य समितिभन्दा अगाडि 2,000 र यो दुक्चा आजसम्म 5,000 रुपियाँ हाम्रो लगानी हुन्छ 26 घरको। योभन्दा अगाडि 3,000 रुपियाँ मिना गरेको छ उनीहरूलाई, जम्मा जम्मी 8,000 गर्नुपर्ने हो। अब नेक्स्ट चौमासिक बैठकमा उहाँहरू आउनुभयो भने 10,000 लिएर आउनुपर्छ उहाँले। भन्न चाहन्छु भने अब सुम्म दाइले अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँ सुम्म दाइलाई यहाँ हाम्रो अध्यक्षज्यूकै कुरा मिलेको छैन। अब सुम्म दाइले के भन्नुहुन्छ, अब हामी कोषमा जम्मा गर्ने अनि मरौ परौ पऱ्यो भने दिइहाल्ने भनेर उहाँको प्रस्ताव छ। अब यता अध्यक्षज्यूको प्रस्ताव के छ भन्दाखेरि आज तपाईँको करिब करिब 50-60 हजार पैसा उठ्छ। अब फेरि अब अध्यक्षज्यूले यहाँ के प्रस्ताव ल्याउनु भन्दाखेरि यहाँ गेटलाई रङ रोगन गर्ने अनि त्यो बाँकी रहेको अलिकति जाली हाल्ने। अब यो कार्य गर्यो भने त फेरि कोषको पैसा सकिन्छ नि। होइन सुन्नु सुन्नु, मैले भन्नु होला, अब कोषमा जम्मा गरिसक्यो पनि केही काम गर्नु भएन, भेला भयो लेबी उठायो ब्यागमा राख्यो, भेला भयो पैसा राख्यो ब्यागमा राख्यो, त्यो गर्यो भने चाहिँ पैसा जम्मा हुन्छ। अब तपाईँको चाहिँ काम अब आँखाले देखिन्छ, बिजुली छैन, बत्ती बाल्नु पर्यो, तपाईँको चाहिँ त्यो गेट हेर्दा सबै माउले खाइसक्यो, त्यसलाई रङ गर्दा त पैसा नै चाहिन्छ, त्यो उतापट्टिको त्यो जाली हाल्दाखेरि पैसा नै चाहिन्छ। कि काम गर्नु भएन, पैसा मात्रै उठाएर राख्नु पऱ्यो, कि पैसा उठाएकोलाई सदुपयोग गर्दाखेरि त काम बन्छ फेरि भन्नु, यसमा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अहिलेसम्म अब 64,000 पैसा त हाम्रो काममै सकिया छ नि त, पानी जोड्यो, बाटोमा हामीलाई पर्ने भाग पैसा दिएको छ, राति सेक्युरिटी गार्ड राखिएको छ, संस्था नवीकरण गरिरहेको छ, जायज मुद्दामा खर्च हुन्छ।
सो गाइस, हामीले भित्र बस्दा बस्दा बोर भएर चाहिँ गुम्बाको भवनको नयाँ भवनको वरिपरि रहेछ है। हाम्रो त नभनौँ भोटे समाजको, भोटे सिङ्सा समाजको के रहेछ है। अनि मलाई त्यस्तो लाग्यो क्या, काठमाडौँतिर पनि कस्तो मजाले हाल्छ नि त, गुम्बातिरको गुम्बा बनाएकोहरू कस्तो मजाले हाल्छ नि त। अनि म पनि हाम्रो धरानको पनि देखाऊँ भनेर आज मिटिङ थियो नि त, अनि आउनुपर्ने थियो आजहरूको त्यसमा साटोमा। अनि त्यही भएर चाहिँ मैले बनाउँदैछु है। अनि कस्तो यहाँदेखि चाहिँ राम्रो देख्छ है। अनि त्यहाँ होइन शिरीषको फुल कस्तो मजाले फुलेको छ यहाँ हेर्नु। यो चाहिँ खोइ कुन, यो चाहिँ कुन स्कुल हो र? आज शनिबार बन्द छ। यहाँ त स्कुल पो रहेछ त नि।
अँ, यो त स्कुल पो हो त।
हाम्रो छिमेकी भन्दैछ।
यस्तो छ।
आज आएको धन्न यहाँ हावा चलेर शीतलै रहेछ है। फ्यान पनि थिएन भित्र, अहिले नयाँ हो नि त। नयाँ भन्दा मैले त भर्खर पो भनेको, 2-4 वर्ष भइसक्यो भन्छ या।
आज त शनिबार नि।
ए ल, आज त शनिबार बिर्सेछ साथीले। सो हामीहरू चाहिँ माथि कामहरू सकेर चाहिँ बाहिर निस्केको है। अनि यहाँ कस्तो राम्रो के, अब चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अनि धर्छ। अनि यहाँ चाहिँ हाम्रो आज आउँदै हुनुहुन्छ है।
अस्ति नमरी।
हेलो भनिदिनुहोस् साथी।
हेलो, हाम्रो बहिनीको यहाँ युट्युब च्यानलमा आएको छौँ।
धेरै दिन बाद अरे क्या हामी
धेरै दिनमा आज हामी यहाँ यसो हाम्रो सानो गुम्बामा भेटघाट भयो।
भेटभाट गयो। हाम्रो छिमेकी है, हाम्रो छिमेकी हो, दुईजना छिमेकी, यहाँ हाम्रो छिमेकी, हाम्रो छिमेकी।
दुईजनै हामी।
तर आज मात्रै है गुम्बामा आएर चाहिँ सबैजनासँग है। सो अब चाहिँ पानी पर्न थाल्यो है, अब चाहिँ हामी फर्किन्छौँ, सक्यो सबै काम है। मैले यो भ्लग चाहिँ जस्ट हाम्रो धरानको गुम्बाको बारेमा बनाएको छु है। माथिभित्र बोलेको भाषणहरू पनि मैले हालेको छैन, जस्ट तपाईँहरूले बाहिरबाट देखाउनु थियो, मैले देखाएँ है। अनि हाम्रो लोकेसन यहाँ हेर्नु न, पानी पर्न स्टार्ट भयो। अनि दुईजना टिकटक बनाउँदै हुनुहुन्छ। अब सक्यो। यो चाहिँ यहाँको पुरानो भवन होला, यो नयाँ भवन उतापट्टि छ। यहाँ चाहिँ चेयरहरू यसरी लाउँदैछौँ, भर्खर सबै सफा गरेको। सो अनि यहाँ चाहिँ फोहोर यसरी जलाउँदै हुनुहुन्छ है हाम्रो छाइको। अनि यहाँ चाहिँ अब क्लोजिङ अरे, क्लोजिङ त गर्नु पर्यो हजुर। तपाईँ हेर्नु न, हाम्रो छाइ पुरा काम गरेर पसिनै पसिना भएको छ
लिनु हजुर, लिनु हजुर, लिनु।
हाम्रो गुम्बाको यहाँ यसो अब छर तानेर सकिन्छ छैन, यो जलाइदिउँ।
हजुर।
सम्बन्धी 3टा, गुम्बा निर्माण सम्बन्धी 3टा, अनि समाज नवीकरण सम्बन्धी 4टा,
अनि यहाँ चाहिँ सबै चेयरभित्र हालिसक्यौँ।
अनि हाम्रो वृक्षारोपण चाहिँ नगरेको
ब्याङ्क खाता नवीकरण नामसारी सम्बन्धमा 5वटा विविध। ल यो यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस हिमाली शिङ्सा भोटिया समाजको 4 महिनाको खर्च अनुमोदन पेश गरी सर्वसम्मत पारित गरियो। दिनमा हरिङ्गी हप्तामा बिहानै 6 बजे सबै सदस्यहरू उपस्थित त्यहाँ भएर सरसफाइ गर्ने, वृक्षारोपण गर्ने।
सरसफाइ यहाँ सरसफाइ अरे झन्।
वृक्षारोपण गर्ने होइन, खन्ने, वृक्षारोपण गर्नेलाई खन्ने लाग्नुपर्छ।
ओइ सरसफाइ गर्ने भयो, कहिले गर्ने? हामीले घर गएर आउनु भ्याउँदैन है।
यो शनिबार।
हराउँदो रहेछ। सानो सानो कुटेहरू पनि लिएर आउनु होइन, यो सफा राम्रो हुन्छ भनेको
नगर्ने त्यहाँ।
बुझ्यौ बुझ्यौ?
बुझेँ मैले।
सो गाइस हामी चाहिँ आईसँग जाने घरसम्म चाहिँ। अनि यो अब सबैजना फर्किँदै हुनुहुन्छ है, तिनजना। तर ऊ त यहाँसम्म मात्रै अरे, आज बरकोटसम्म मात्रै।
तिमी कहाँ छौ? ए त्यसो भए ल म उकालो चढ्छु।
यहाँदेखि चढ्नु? ओके। अब आजको भ्लग चाहिँ यति मात्रै हो। हामी चाहिँ माथिदेखि आउनुपर्छ है। लोकेसन चाहिँ ठ्याक्कै बरकोटको पुलको तल। अब यहाँदेखि एन्ड गरिदिन्छु। Thank you so much for watching everyone. Bye bye.